क्यानाडामा जारी ग्लोबल टी20 क्रिकेट प्रतियोगितामा नेपाली टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरी र लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित भेन्कुभर नाइट्स लगातार पराजित भएको छ। सन्दीप र दिपेन्द्रको टोली भेन्कुभर नेपालका कप्तान रोहित कुमार पौडेल सम्मिलित टोरेन्टो नेसनलसँग 19 रनले पराजित भएको हो। आइतबार बिहान भएको खेलमा टोरेन्टोले दिएको 128 रनको लक्ष्य पन्छाएको भेन्कुभरले 18.5 ओभरमा अल आउट हुँदै 108 रन मात्र बनाउन सक्यो। भेन्कुभरका लागि रिची बेरिङटनले 44 बलमा 3 चौका र 3 छक्काको सहयोगमा सर्वाधिक 52 रन बनाए। रिजा हेन्ड्रिक्सनले 17, दिपेन्द्रले 13 र कप्तान उस्मान ख्वाजाले 10 रन मात्रै जोडे। टोरेन्टोका लागि रोमारियो सेफार्डले 3, मोहम्मद नवाजले 2 तथा जोसेफ बेरानड्राफ र जुनैद सिद्दिकी, साद बिन जाफरले समान 1-1 विकेट लिए। टोरेन्टोले रोहितलाई बेन्चमा राखेको थियो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको टोरेन्टोले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 127 रन बनाएको थियो। टोरेन्टोका लागि रोस्टन चेसले सर्वाधिक 23 तथा आन्द्रेस गौस र जति प्रदाद मेथेरुले समान 19 रन बनाए। मोहम्मद नवाजले 14, निकोलस किर्तनले 13 तथा जोसेन बेरानड्राफले अभिजित 12 रन जोडे। भेन्कुभरका लागि मोहम्मद अमीरले 3, ऋषिव जोशी र हर्षल ठाकुरले समान 2 तथा डबेन प्रिटोरियस र सन्दीप लामिछानेले 1 विकेट लिए। सन्दीप र दिपेन्द्र आबद्ध भेन्कुभरको अर्को खेल सोमबार रहेको छ। रोहित सम्मिलित टोरेन्टोको खेल भने मंगलबार रहेको छ। हामीले समाचार तयार पार्दाको मिति सन् 2024 अगस्त 4सम्म भ्यान्कुभर 6 खेलमा जितविहीन हुँदै 1 अङ्कसहित पुछारमा रहेको छ। टोरेन्टो 6 खेलमा 7 अङ्क जोड्दै दोस्रो स्थानमा रहेको छ। सन्दीप र दिपेन्द्रको टोलीले यस प्रतियोगितामा लगातार 5 खेल हार्दा एक खेलमा भने अङ्क बाँडेको छ।